नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
दोलखाको सैलुङ गाउँपालिकाले 200 घरधुरीमा मिटरसहितको खानेपानी धारा जडान गरेको छ। हरेक घरमा शुद्ध पानी पुर्याउने उद्देश्यले सैलुङ गाउँपालिका र वाटर हेडको आर्थिक सहयोग तथा सामुदायिक विकास मञ्चको सहजीकरणमा मिटरसहितका खानेपानीका धारा जडान गरिएको हो। घर घरमै धारा पाएपछि सो स्थानका स्थानीयहरू खुसी भएका छन्। गाउँपालिकाको वडा नम्बर 3 र 4 का स्थानीय नागरिकले घर आँगनमा रहेका मिटरसहितको धाराबाट पानी खान पाएपछि हर्षित भएका छन्। विगतदेखि खानेपानीको समस्या भोग्दै आएका स्थानीयहरूलाई स्वच्छ खानेपानी पुर्याउने उद्देश्यका साथ घर घरमा धारा जडान गरिएको सैलुङ गाउँपालिकाका अध्यक्ष रिमाल बाबु श्रेष्ठले बताए। आयोजनाबाट 200 धारा निर्माण गरिएको छ। यसबाट 1000 जना लाभान्वित हुने भएका छन्।
प्रकृति पूजक किराँत राई समुदायका मानिसहरूले वैशाख पूर्णिमादेखि एक महिनासम्म मनाउने महान पर्व उभौली सुनसरीको इटहरीमा विभिन्न कार्यक्रमका बीच धुमधामका साथ मनाइएको छ। किराँत राई वान्तवा खिम केन्द्रीय कार्य समितिको आयोजनामा इटहरीमा बहुउद्देश्यीय सांस्कृतिक संग्रहालय भवन शिलान्यास साकेला सिली लगायतका जातीय नाचसहित धुमधामका साथ मनाइएको हो। आदिमकालदेखि नै पूर्वी नेपालमा किराँत समुदायका सघन रूपमा बसोबास रहँदै आएको छ। किराँत समुदायले मनाउने चाडपर्वहरूले पूर्वी नेपालको धार्मिक तथा सांस्कृतिक विविधतामा महत्त्व राख्दै आएको छ। प्रकृति पूजक किराँत समुदायका मानिसहरूले मान्ने महत्त्वपूर्ण चाड उभौली बाली लगाएपछि मनाउने गरिने किराँत राई बान्तवा खिमका केन्द्रीय अध्यक्ष ज्ञान किराँतीले बताए।
तिनाउ नदीमा पानीको सतह घटेसँगै बुटवलमा पिउने पानीको अभाव हुन थालेको भन्दै स्थानीय जनप्रतिनिधिले त्यसप्रति चासो राखेका छन्। निर्माण सुरु भएको करिब 3 दशक पुग्न लाग्दा पनि झुम्सा बुटवल खानेपानी आयोजनाको काम नसकिँदा बुटवलमा पिउने पानीको अभाव भएको हो। यता स्थानीयले भने खानेपानीसँग सम्बन्धित सरकारवाला निकायले ध्यान नदिँदा पानीको समस्या भएको बताएका छन्। बुटवलमा दैनिक करिब 3 करोड लिटर पानी आवश्यक भए पनि अहिले करिब 2.5 करोड लिटर मात्र आपूर्ति हुँदै आएको छ। 6 वर्ष अघि नै सकिनुपर्ने झुम्सा खानेपानी आयोजनाको निर्माण कार्य अझै अधुरै रहेको छ।
नेपाली कंग्रेस रामपुर नगर कार्य समितिले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान र उपविजेताहरूलाई धन्यवाद ज्ञापन गरेको छ। नगर कार्य समितिले शनिबार गणेश मान स्मृति भवनमा कार्यक्रम गरी सम्मानसहित धन्यवाद ज्ञापन गरेको हो। कंग्रेससँगै गठबन्धनबाट रामपुर नगरपालिकामा विजयी नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य र वडा सदस्यहरूलाई सम्मान तथा उपविजेता पार्टीका उम्मेद्वारहरूलाई धन्यवाद ज्ञापन गरेको हो। नेपाली कंग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठले विजेता तथा उपविजेता उम्मेद्वारहरूलाई सम्मान तथा धन्यवाद पत्र प्रदान गर्दै निर्वाचित जनप्रतिनिधिहरूलाई पार्टीको विचार र सिद्धान्तलाई जनतामाझ पुर्याउन सक्रिय हुन आग्रह गर्दै उपविजेता उम्मेद्वारहरूलाई हतोत्साहित नभएर अघि बढ्न अनुरोध गरे। नेपाली कंग्रेसका पूर्व उपसभापति एवं महासमिति सदस्य देवराज ढकालले विजयी उम्मेद्वारहरूलाई बधाई र उपविजेता उम्मेद्वारलाई धन्यवाद ज्ञापन गर्दै निरन्तर जनताको सेवामा लाग्न अनुरोध गरे।
स्टार म्युजिक अवार्ड 2079 प्रदान गरिएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी गायक राजु परियार, गायिका टीका पुन, गायिका लक्ष्मी न्यौपाने, बाल कलाकार सानवी खतिवडा लगायतका कलाकारहरूलाई स्टार म्युजिक अवार्ड 2079बाट सम्मान गरिएको हो। जसमा आधुनिक, पप, लोकदोहोरी, भाषाभाषी, राष्ट्रिय गीतका गायक, गायिका, सङ्गीतकार, निर्देशक, गीतकार, छायाकार, सङ्गीत सम्पादकहरूलाई सम्मान गरिएको छ। बाल कलाकारमा जेनिसा अधिकारी, आयुष ढकाल, जेबिन श्रेष्ठ, आराध्या राज्यलक्ष्मी र सानवी खतिवडाले अवार्ड पाएका छन्। आधुनिकतर्फ सागर लम्साल, हरिश निरौला, रोहन नेपाली, सुधीर श्रेष्ठ, रमेश चन्द्र सोडारीलाई अवार्ड प्रदान गरिएको छ। आधुनिक गीतमा रवि ओड, भीम बिसी, सम्राट चौलागाई, प्रताप दास सेर्केनीले अवार्ड पाउँदा आधुनिक गीतको महिलातर्फ सिर्जु अधिकारी, रचना रिमाल, रानी शाक्य, एलिना चौहान, अस्मिता अधिकारीले अवार्ड पाए। त्यस्तै लोकदोहोरी नृत्यमा लोमस शर्मा लगायतले अवार्ड पाएका छन् भने लोकदोहोरीको महिलातर्फ अञ्जली अधिकारी, करिश्मा ढकाल, आरुषी मगर, गीता ढुङ्गाना र रुबिना अधिकारीले अवार्ड पाएका छन्। अवार्ड पूर्व खानेपानी मन्त्री बिना मगर, कलाकार कल्पसा डङ्गोल, कलाकार किरण केसी लगायतले वितरण गरेका थिए।
श्री कृष्ण प्रणामी सेवा समितिका नवनिर्वाचित पदाधिकारी तथा श्री कृष्ण प्रणामी सत्संग सेवा परिषदका पूर्व अध्यक्षहरूलाई सम्मान गरिएको छ। श्री कृष्ण प्रणामी मन्दिर शनिश्चरीमा शनिबार सत्संग सेवा परिषद छापाद्वारा आयोजित सेवा समिति नेपालको चौथो पूर्ण बैठक एवं सम्मान तथा प्रशिक्षण कार्यक्रममा उनीहरूलाई स्वागत सम्मान गरिएको हो। सत्संगका पूर्व अध्यक्षहरू स्वर्गीय सोमकान्त भट्टराईलाई मरणोपरान्त सम्मान, मेघनाथ ढकाल, रामप्रसाद भट्टराई, प्रजापति कोइराला, लीलाप्रसाद सापकोटा, छत्रप्रसाद अधिकारी, कृष्ण बजगाई, सेवा समिति नेपालका नवनिर्वाचित अध्यक्ष श्याम कृष्ण शर्मा सहितका कार्य समितिलाई सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि सन्त श्री 108 कृष्ण दासजी महाराज र सत्संग सेवा परिषद छापा अध्यक्ष मिलन कुमार बस्नेत, पूर्वाञ्चल धर्मसभा आसाम साध्वी गोपिका माताजी लगायतले उनीहरूलाई दोसल्ला ओढाएर सम्मान पत्रद्वारा सम्मान गरेका थिए। कार्यक्रममा अर्जुनधारा नगरका प्रमुख बलदेव गोमदेन, सेवा समितिका अध्यक्ष श्याम कृष्ण शर्मा, गोपिका माताजी, सन्त श्री 108 कृष्ण दासजी महाराज लगायतले शुभकामना मन्तव्य राखेका थिए।
दोलखाको सैलुङ गाउँपालिका र भीमेश्वर नगरपालिकाको सिमानामा टचको पुल निर्माण गरिएको छ। सिभिक फोरम टिबीएसयु पीटीएपीको प्राविधिक सहयोग सैलुङ गाउँपालिका र झुलुङ्गे पुल क्षेत्रगत कार्यक्रमको आर्थिक सहयोगमा टचको पुलको निर्माण गरिएको हो। पुल निर्माण सम्पन्न भएसँगै सैलुङ गाउँपालिका 4 को मुलाबारी, सिरमाने, कमेरे टोल, लोकिल टोल र भीमेश्वर नगरपालिका 7 को पट महानकालमा पैदल स्कुल जाने लगायत तल्लो भेगका स्थानीयहरूको यात्रामा सहज हुने भएको स्थानीय भरत ढुङ्गेलले बताए। पुल निर्माण भएसँगै एक घण्टाको बाटो छोटिएपछि स्थानीयहरूमा खुसी छाएको छ। सिभिक फोरम टिबीएसयु पीटीएपीको सामाजिक प्राविधिक सहयोग सैलुङ गाउँपालिकाको 4,91,100 श्रमदान 75,553 र झुलुङ्गे पुल क्षेत्रगत कार्यक्रमबाट 32,11,042 रुपियाँ गरेर कुल 37,77,696 रुपियाँमा निर्माण सम्पन्न भएको पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष वासुदेव चौलागाईले बताए। चर्णावती पुल नामले चिनिने सो पुलको लम्बाइ 32 मिटर रहेको छ। पुल निर्माण सम्पन्न भएसँगै 900 घरधुरीका 3645 जना लाभान्वित हुने अपेक्षा गरिएको छ।
टिप्रोस लघुवित्त वित्तीय संस्था दमौली शाखाले आफ्नो संस्थाले दिएको समाजको प्रभावकारिता र वित्तीय संस्था मार्फत साक्षरता कार्यक्रम सुरु गरेको छ। संस्थाले विभिन्न समयमा समुदायको माग अनुसार विभिन्न खाले सिपमूलक तालिम, रचनात्मक तालिम, बाख्रा, भैँसी, कुखुरा, माछा पालन, ब्युटी पार्लर लगायतका तालिमहरू दिँदै आएको जनाएको छ। कमाएको पैसालाई बचाउनु पर्ने, नाफा कमाउनुका अतिरिक्त सेवा पुर्याउने उद्देश्यले सञ्चालित संस्थाले जिल्लाका विभिन्न पालिकाहरूमा बन्दीपुर गाउँपालिका, म्याग्द गाउँपालिका, रिसिङ गाउँपालिका, ब्यास नगरपालिका, भानु नगरपालिका र शुक्ला गण्डकी नगरपालिकामा गरी जिल्लाभर कुल 2378 जना आबद्ध भएको 1 नम्बर केन्द्र प्रमुख सपना श्रेष्ठले जानकारी दिइन्।
Nepal Association of Tour and Travel Agent सङ्घ नाटा 1 नम्बर प्रदेशले चरा अनुसन्धान तथा संरक्षणको क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत फोटो पत्रकार देवेन खरेललाई शनिबार सम्मान गरेको छ। संघले आफ्नो 10औं वार्षिक साधारण सभाको अवसर पारेर बिर्तामोडमा आयोजित कार्यक्रममा उनलाई नगद रु 5000 सहित दोसल्ला र सम्मान पत्रले सम्मान गरिएको नाटाका महासचिव नवीन खरेलले बताए। विगत 6 वर्षदेखि नेपालमा रहेका चरा तथा वन्यजन्तुको खोज तथा फोटोग्राफी गरिरहेको खरेलले लोपन्मुख हंगायो, हरित परेवा लगायतका दुर्लभ चरा पूर्वी नेपालमा अस्तित्वमा रहेको सब प्रमाण प्रस्तुत गरेर देश विदेशबाट प्रशंसा पाएका खरेलको योगदानको मूल्याङ्कन गर्दै नगद सहित सम्मान गरिएको महासचिव खरेलले जानकारी दिए। संघका प्रदेश नम्बर 1 का अध्यक्ष उदय कुमार श्रेष्ठ र संघका केन्द्रीय अध्यक्ष रमेश थापाले उनलाई दोसल्ला उडाएर सम्मान पत्रद्वारा सम्मान गरेका थिए। कार्यक्रममा केन्द्रीय अध्यक्ष थापा, नेपाल टुरिज्म बोर्डका सूर्य थपलिया, नाटाका गण्डकी अध्यक्ष हरिराम अधिकारी लगायतले शुभकामना मन्तव्य राखेका थिए। महासचिव नवीन खरेलले सञ्चालन गरेको कार्यक्रममा स्वागत वरिष्ठ उपाध्यक्ष पुण्य भट्टराईले गरेका थिए।
सुन्दर सुदूरपश्चिम खप्तड शैलेश्वरी म्याराथन 2079 प्रतियोगिताको उपाधि नेपाली सेनाको भवानी गण बक्स अछामका अमलदार सुशील कुमार शाहीले जितेका छन्। डोटी उद्योग वाणिज्य संघ श्री नम्बर 5 बाहिनी अड्डा राजपुर भैरव प्रसाद गण सिलगढीको संयुक्त आयोजनामा शनिबार सम्पन्न म्याराथनमा 40 जना प्रतिस्पर्धीलाई पछि पार्दै शाही प्रथम भएका हुन्। म्याराथन भनिए पनि दौडको दूरी भने जम्मा 32 किलोमिटर रहेको थियो, जबकि म्याराथनको दूरी 42.195 5 किलोमिटर हुने गर्छ। शाहीले 32 किलोमिटर 2 घण्टा 18 मिनेट 31 सेकेन्डमा पार गरी प्रथम भएका हुन्। रणबमगण डडेलधुराका सिपाही नरेश सिंह बोहरा 2 घण्टा 30 मिनेट 57 सेकेन्ड पार गर्दै द्वितीय भएका छन्। त्यस्तै रणबमगण डडेलधुराका सिपाही रामसिंह पाल 2 घण्टा 32 मिनेट 43 सेकेन्ड पार गर्दै तेस्रो भए। प्रथम, द्वितीय र तृतीय हुनेहरूका लागि पुरस्कारको राशि क्रमशः 1,57,000 र 50,000 राखिएको डोटी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नरेन्द्र खड्काले जानकारी दिए।
कोरोना जोखिमको अन्त्य भएसँगै सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल खप्तडमा गंगा दशहरा मेला सुरु भएको छ। यस मेला भर्नका लागि नेपालका विभिन्न जिल्लाबाट दर्शनार्थीहरूको घुइँचो लागेको छ। कोभिड-19 को प्रभावले 2 वर्षदेखि उक्त मेला लाग्न सकेको थिएन। अहिले कोरोना जोखिम अन्त भएपछि यहाँ पर्यटन तथा दर्शनार्थीहरूको भिड बढेको भक्तजनहरू बताउँछन्। यस वर्ष कोरोना जोखिम पनि घटेको तथा जनजीवन सामान्य अवस्थामा पुगेपछि खप्तडमा यो मेला सुरु भएको त्रिवेणी धामका मूल पुजारी देवराज जोशीले बताए। खप्तडमा हरेक वर्ष ज्येष्ठ शुक्ल पक्ष दशमीका दिनमा गंगा दशहरा मेला लाग्ने परम्परा रहिआएको छ। सोही परम्परा अनुसार मंगलबार नवमीदेखि नै खप्तडमा दर्शनार्थीहरूले मेला भर्न सुरु गरेका हुन्। यसैगरी खप्तड गंगा दशहरा मेलाकै अवसरमा खप्तडमा यसपटक बृहत कार्यक्रम पनि सञ्चालन भइरहेको छ। उक्त मेलाका अवसरमा डोटी उद्योग वाणिज्य संघको अगुवाईमा विगतदेखि नै विविध कार्यक्रम भइरहेको छ। यसपटक विशिष्ट प्रतियोगिताका रूपमा म्याराथन प्रतियोगिता राखिएको छ। सुन्दर सुदूरपश्चिम खप्तड शैलेश्वर म्याराथन 2079 नाम यो प्रतियोगिता आयोजना गरिएको छ। म्याराथनमा 40 जना प्रतियोगी र अन्य 80 जना गरेर 120 जना सहभागी हुने जनाइएको छ।
अछाममा प्राकृतिक विपद उद्धार सम्बन्धी अभ्यास कार्यक्रम सम्पन्न भएको छ। मर्सीकोर नेपाल र वाक नेपालद्वारा सञ्चालित भकारी परियोजनाको सहयोगमा कृत्रिम घटना अभ्यास गरेका हुन्। अछाममा बाढी पहिरोबाट प्रभावित भएकाहरूलाई कसरी उद्धार गर्ने, साथै भिरमा फँसेका व्यक्ति तथा मृत शरीरको उद्धार सम्बन्धी कृत्रिम घटना अभ्यास गरिएको हो। शुक्रबार नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल 49 गुल्म हेकुवा अप्तड अछाम र जिल्ला प्रहरी कार्यालय अछामले संयुक्त रूपमा अभ्यास गरेका थिए। विभिन्न प्रकारका दैविक प्रकोपका घटना घट्न नदिन तथा सुरक्षा संयमता अपनाउन यो कृत्रिम अभ्यास थालिएको हो। अछाम जिल्लामा वर्षायामसँगै बाढी र पहिरोको उच्च जोखिमका घटनाहरू पनि बढ्दै गइरहेकाले पूर्व तयारीका लागि नागरिकहरूलाई सजगता अपनाउन यस्तो अभ्यास थालिएको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासैनीले बताए।
नेपाल पर्वतारोहण संघको अध्यक्षमा निमा निरु शेर्पा विजयी भएका छन्। 735 मत प्राप्त गर्दै उनी अध्यक्षमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी राजेन्द्र मान श्रेष्ठले 122 मत प्राप्त गरे। सोलुखुम्बुमा जन्मिएका निमा पर्यटन व्यवसायी हुन्। यस्तै वरिष्ठ उपाध्यक्षमा ठाकुर राज पाण्डे, प्रथम उपाध्यक्षमा आङ दावा शेर्पा, द्वितीय उपाध्यक्षमा दावा याङजुङ शेर्पा विजयी भएका छन्। महासचिवमा मोहन लम्साल, सचिवमा धनबहादुर गुरुङ र कोषाध्यक्षमा मुक्ति पाण्डे निर्वाचित भएका छन्। सदस्यतर्फ आङ दावा शेर्पा, किसान गुरुङ, सिंगी लामा, पिताम्बर गुरुङ, राजेन्द्र बहादुर लामा, रामचन्द्र धमला, नमग्याल ग्याल्बु शेर्पा, पासाङ दावा शेर्पा, दिनेश तामाङ, निमा डोमा शेर्पा र डोमा शेर्पा विजयी भएका छन्।
झापाको अर्जुनधारा 6 स्थित माता मन्दिर नजिकै R&R diagnostic centre सञ्चालनमा आएको छ। लामो समयदेखि चिकित्सक पेसामा रहेका डाक्टर रविन्द्र लाल दास र उनकी श्रीमती डाक्टर सीमा कुमारी सिन्हा दासले उक्त डायग्नोस्टिक सेन्टर सञ्चालनमा ल्याएका हुन्। उक्त डायग्नोस्टिक सेन्टरको उद्घाटन शुक्रबार डाक्टर रविन्द्रका पिता 78 वर्षीय उमेश चन्द्र लाल दास, छोरीहरू रेबिका र रेचना दासले संयुक्त रूपमा गरेका थिए। त्यस क्षेत्र सहित ग्रामीण भेगका बिरामीलाई सम्पूर्ण सुविधा सहितको उपचार सेवा पुर्याउने हेतुले डायग्नोस्टिक सेन्टर सञ्चालनमा ल्याइएको सञ्चालक डाक्टर रविन्द्रले जानकारी दिए। सञ्चालक डाक्टर रविन्द्रका अनुसार उक्त सेन्टरमा फिजिसियन, बाल रोग, हाड जोर्नी, गाइनो, नाक कान घाँटी सहितको अनुभवी चिकित्सकले दैनिक सेवा दिनेछन्। साथै सेन्टरमा भिडियो एक्सरे, ECG, भारतको सेरम कम्पनीको उच्च स्तरीय ल्याब लगायतका सेवाहरू समेत उपलब्ध हुने उनले जानकारी दिए। उद्घाटनको अवसरमा OPD सेवा निशुल्क साथै ल्याब, भिडियो एक्सरे र ECG मा विशेष छुटको व्यवस्था गरेको सञ्चालक डाक्टर रविन्द्रले जानकारी दिए। उद्घाटन कार्यक्रममा जयन्ती लाइट हाउसका प्रोपराइटर तथा समाजसेवी विवेक अग्रवाल, दीपचन्द अग्रवाल, फार्मेसी सञ्चालक खेमराज बस्नेत, राम उप्रेती, ल्याब टेक्निसियन विक्रम गुप्ता लगायतले शुभकामना दिएका थिए।
हुम्लो गाउँपालिकाले पालिका क्षेत्रभित्रका विकास निर्माणमा भइरहेका कामको स्थलगत अनुगमन गरेको छ। गाउँपालिकाले 10वटै वडामा निर्माणाधीन योजनाहरूको स्थलगत अनुगमन गरेको हो। सम्बन्धित क्षेत्रका संयोजकहरू, प्राविधिक तथा इन्जिनियरहरूको उपस्थितिमा वडा नम्बर 8 र 10 अन्तर्गत गठित उपभोक्ता समितिहरूबाट सम्पन्न भएका विभिन्न योजनाहरूको प्रभावकारिता जाँच्नका लागि अनुगमन गरिएको हो। गाउँपालिकाले यो सँगै अन्य वडामा पनि अनुगमनलाई निरन्तरता दिने क्रम जारी रहेको उपाध्यक्ष जितेन्द्र मान तामाङले जानकारी दिए। गाउँपालिकाभित्र भइरहेको विकास निर्माणको कामको प्रत्यक्ष जानकारी लिन आफू अनुगमनमा निस्किएको तामाङले बताए। सडकमा निर्माण गरिएका नाला, मेसनरी वाल लगायतका योजनाहरूको स्थलगत अनुगमन गरिएको उपाध्यक्ष तामाङले जानकारी दिए। योजना निर्माणमा गुणस्तरीय कार्य र तोकिएको समयमा काम सम्पन्न हुनुपर्ने तथा स्थानीय उपभोक्ता समितिको भूमिका महत्त्वपूर्ण हुनेमा प्रशासकीय अधिकृत अर्यालले जोड दिए। अनुगमनका क्रममा कामले गति लिइरहेको पाइएको साथै कामका क्रममा आएका विभिन्न समस्याको समाधानमा पहल समेत गर्ने उनको भनाइ छ। निर्माणाधीन योजनाहरूको स्थलगत अनुगमनमा योजना अधिकृत रूपक अधिकारी इन्जिनियर अन्जन अवाल, सब इन्जिनियर डिम्सन तामाङ लगायतको उपस्थिति रहेको थियो।
झापाको कन्काई उद्योग वाणिज्य संघको नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण तथा पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। नवनिर्वाचित अध्यक्ष तुलसी विमली सहितको नयाँ कार्य समितिलाई संघका निवर्तमान अध्यक्ष त्रिलोचन चिमरियाले शपथ ग्रहण गराएका हुन्। गत 2078 चैत्र 3 गते संघको सर्वसम्मत नेतृत्व चयन पश्चात स्थानीय तहको निर्वाचन सुरु भएको थियो। स्थानीय तहको निर्वाचनपछि निर्वाचित समितिले संघको विधान अनुसार 45 दिन कटेको भन्दै केही दिन अघि समितिलाई शपथ ग्रहण नगराई राजीनामा दिएको थियो। तर निर्वाचित समितिले राजीनामा दिइसकेको हुनाले संघको विधान 69 को उपदफा क को बाधा अड्काउ फुकाउ अनुसार नयाँ कार्य समितिलाई शपथ ग्रहण गराएको अध्यक्ष तुलसी विमलीले बताए। साथै निर्वाचित अध्यक्षले व्यवसायको हकहितका लागि आफ्नो कार्यकालभरि नमुना काम गरेर देखाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। अध्यक्ष विमलीले निर्वाचन प्रक्रिया सर्वसम्मत भएको भन्दै निर्वाचनमा हुने खर्च कटौती भएकाले 5,01,000 रुपैयाँ संघलाई दिने घोषणा समेत गरेका छन्।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।